हिजो आटो ढेँडो खाने मानिसहरूले अहिले भात खान्छन्, हिजो भात खिर त्यो घिउ खाने मान्छेले अहिले आटो ढेँडो खान्छन्। यो पनि होइन, यो कुरा मैले सदनमा भनेको छु। ठुला ठुला डिपार्टमेन्टमा जानुहोस् तपाईँ, गोदामका गोदा चामल भ्याउनुहुन्छ, तर त्यो आटो, त्यो कोदोको पिठो, फापरको पिठो एक एक किलो गएर बसी हुन्छ र त्यसको प्राइस बढेको छ नि। यो कुरा हामीले, यो परिवर्तनलाई पनि हामीले एहसास गर्न नसक्दा। अहिले तपाईँ एभोगाडो भन्ने कसलाई थाहा थियो त?
किवी।
किवी भन्ने कसलाई थाहा थियो? हामीलाई त यहीँ अहिले भर्खर त जानेको हो त, हामीलाई के थाहा थियो र? हामीले हाम्रा पहाडमा एभोगाडो, किवी, महँगा पर्ने रुखहरू राखिदिने वा त्यसलाई अहिले गाउँ खाली भनेका छौँ, केही व्यक्तिहरूलाई लगेर गर भन्न दिने होइन, दिने हो भने सरकारले जिम्मा लिइदिनु भने त त्यो पहाड त अर्ग्यानिक हो नि। जस्तै भनौँ ठुलो लुम्पेक, तपाईँलाई थाहा छ, ठुलो लुम्पेकमा फलेको इस्कुज तर रिडीमा ल्याउँदाखेरि त्यहाँको मासुभन्दा मिठो हुन्छ, किनभने हाइटमा फल्यो नि। यो कुरा टेस्ट हामीले गराउन सकेनौँ। हामी त अरूका चाहिँ अरूका विचार, अरूका चिन्तनका भरिया। जस्तै भन्नुहोस्, मैले भन्छु भौतिक विकासले, भौतिकवादको विकासले हामीलाई असन्तुष्टि मात्रै बढाइदियो। किनभने आज एउटा गाडी किन्यो, भोलि अर्को गाडी आउँछ, फेरि त्यो किन्ने मन लाग्छ। आज एउटा घर बनायो, भोलि अर्को घर बनाउने मन लाग्छ। आज एउटा मोबाइल किन्यो, फेरि अर्को मोबाइल किन्नु मन छ। असन्तुष्टिको पहाड गरेर धेरै मान्छेहरूलाई डिप्रेसन भयो। त्यो डिप्रेसन भएको मान्छेले के गर्छ भने समस्त मुलुकको विकास, ब्रह्माण्डको विकास, मानवीय विकास, चराचरको विकास सोध्दैन। उसले के भन्छ, नाकका कुरा गर्दै हुन्छ, छालाका कुरा गर्दै हुन्छ, टोपीका कुरा गर्दै हुन्छ, धोतीका कुरा गर्दै हुन्छ, होइन, आँखाका कुरा गरिदिएर त्यो सबैको रोगको झगडा नेपाल बन्छ। त्यो रोगले गर्दा 17,000 मान्छे हामीले गुमायौँ। अहिले आएर त्यही डिप्रेसन भएका मान्छेले उमेरको आधारमा फेरि नेपालमा झगडा गराइरहेछ, होइन। मेरो मुलुकको आवश्यकता के हो, मेरो मुलुकलाई चाहिने के हो, गर्ने के हो भन्ने कुरा भएन। अहिले उसले कोही संसारलाई उसले झगडा गराउन सक्दैन, नेपालमा मात्रै गर्छ। किनभने धेरै मानिसहरू नेपालका, चाहे विज्ञ भन्ने हुन्, चाहे पोलिसी लेभलका हुन्, ती सबै एजेन्ट बने।